नमस्कार साथीहरू, यतिखेर हामी पूर्वी जाने क्रममा छौँ। हामी यति घुर्मीबाट यात्रा गर्दै हामी हलेसी जाने बाटोको लागि बाटो तपाईँलाई देखाउँदैछु, नराम्रो राम्रो दृश्यहरू देखाउँदैछु। यतिखेर हामी घुर्मीको यो कोसी पुगेको छौँ, सुनकोसी पुगेको छौँ। देख्दै हुनुहुन्छ यो कोसीमा एउटा ब्रिज, एउटा पुल छ। पुल तर्नलाई हामी यसरी यहाँ जानुपर्ने हुन्छ। एकदम रमणीय छ। योभन्दा पारिपट्टि व्यापारी क्षेत्रहरू पनि छ। यो वारी उदयपुर हो भने पारी चाहिँ ओखलढुंगा हो। यहाँ देख्दै हुनुहुन्छ पारीतिरको ओखलढुंगा कति राम्रो सुन्दर हरियाली छन्। यहाँ देख्दै हुनुहुन्छ। यो घुर्मी बजारबाट केही भित्र जाँदैछौँ हामी, उता जाँदैछौँ खोटाङतिर। खोटाङबाट हुँदै अब हलेसी जाँदैछौँ। हाम्रो चाहिँ यात्रा च्यास्मीसम्मको मात्रै हो। अब यहाँ हामी यसरी पुल तर्छौँ। यहाँनिर चाहिँ एकदमै राम्रो र यो पहिला वर्ष यो साउनको महिना भएको हुनाले यहाँ पहिला पानी यो पुलभन्दा माथिबाट पनि पानी गइरहेको थियो, तर आज चाहिँ छैन। केही मान्छेहरू यहाँ बाख्रा पनि चराइरहेको छ। यो पुल साइडतिर चाहिँ बाख्रा पनि चराउँदै हुनुहुन्छ एकजना दाजुले। म देखाउँछु यहाँ माथि अलिकति जुम गरेर पनि देखाउँ। ल यस्तो छ पुल चाहिँ जयरामको। यो खोटाङ र यो खोटाङ ए के ओखलढुंगा र उदयपुर जोड्ने पुल हो, यो सुनकोसी पुल हो। तपाईँले देखिहाल्नु कति लम्बाइ छ भन्ने कुरा यहाँ बोर्डमा देखिसक्नु भएको छ। त्यसपछि हामी हिले भन्ज्याङ हिलेपानी आइपुग्यौँ ओखलढुंगा। हिलेपानी एकदमै सुन्दर छ। यो तल देखेको सुनकोसी हो, जुन हामी अहिले भर्खरै मात्रै तरेर आइसक्यौँ यहाँ। विशेष गरी यहाँ राई अम्बुलेहरूको बस्ती छ यहाँ एरियामा। तपाईँ देख्दै हुनुहुन्छ यहाँ माथि यो सबै प्राय अम्बुले राईहरूको बस्ती छ यहाँनिर। रोड पनि एकदमै अलिकति मर्मत गर्नुपर्ने अवस्था देखिएको छ यो रोडहरू चाहिँ, किनकि यहाँ स्थानीय सरकार नभए पनि केन्द्र सरकारले पनि यहाँ गर्नुपर्ने कि मर्मत गर्नुपर्ने देखिएको छ। बाटो एकदमै सफा, अलिक सफा नै छ, एकदम पिच पनि छ, सहजता एकदम सहजता नै छ भनौँ। केही ठाउँ ठाउँमा चाहिँ मर्मत गर्नुपर्ने देखिएको छ। यो पारी त्यो चाहिँ ओखलढुंगा नै हो। यो ओखलढुंगा वारी उदयपुर हो। हामीले यता एक दाहिने साइडतिर देखिरहेको छ हामी ओखलढुंगा र देब्रे साइडतिर देखिएको चाहिँ उदयपुर हो। यहाँ केही विद्यार्थीहरू पनि यहाँ आइरहेको देख्न सकिन्छ। यो साउनको महिना भएको हुनाले विद्यार्थीहरू पनि केही चलमल देखिरहेछ। यो चाहिँ च्यास्मिटार हो। च्यास्मिटारभन्दा यो पारी देखेको खानी गाउँ रातडाँडा, खानी गाउँ रातडाँडा देखिरहेको छ हामीले। यो चैते डाँडा भन्नेबाट हामीले लिएको भिडियो हो। यो पारी सबै अम्बुले गाउँ। योभन्दा माथि कदुवा भन्ज्याङ हो। यो चाहिँ एकदमै टर्निङ एकदम खतरा छ हेर्नलाई, डर मर्दो छ, तैपनि बाटो भने एकदम सहजता चाहिँ छ यहाँको। यो पहाडी घर, पहाडको घर, विशेष गरी यहाँनिर मकै, कोदो, फापर फल छ यो एरियामा। यो बयक्टा, हामी बयक्टामा आउँदैछौँ यतिखेर। यो देखिएको च्यास्मिटार हो, यो माथि देखेको। यो पारी अम्बुले गाउँ हो। यो चाहिँ ओखलढुंगा देखाइरहेको छु मैले, ओखलढुंगा। पारी चाहिँ ओखलढुंगा हो। यो पारी देखेको माने भन्ज्याङ हो। कति सुन्दर छ, भेरी ब्युटिफुल। हाम्रो नेपाल प्राकृतिक सौन्दर्यता आफैमा छ, त्यसमा हामी गर्व गर्नुपर्दछ। जुन देखिएको यो दृश्य मलाई मनै लोभ्याउने छ। पारी ओखलढुंगा नै हो, यो माने भन्ज्याङ देखिरहेको छ अहिलेसम्म। विशेष बाँसको घारीहरू पनि देखिरहेको छ। यो सिमलहरू छ, उतिस घारी पनि छ। यो चाहिँ हाम्रो बयक्टाबाट यस्तो लाग्ने बाटो हो, एकदम सुन्दर छ।
यो हामीले मोबाइलबाट लिएको हो गाइस, यसको भिडियो चाहिँ हामीले मोबाइलबाट लिएको भिडियो हो। तल देखेको हाम्रो दाल्फु गाउँ। हाम्रो गाउँ चाहिँ यस्तो छ, 9 वर्षपछि आएको, एकदमै रमाइलो र सुन्दर देखिन्छ। यो मेरो गाउँ हो। यहाँ पहिला लाइन पनि थिएन र विशेष गरी कुसको खरको छाना थियो। अहिले धेरैको चाहिँ टिनको छाना पनि भएको छ। 9 वर्षपछि आउँदा धेरै परिवर्तन देखिएको छ। विशेष गरी यहाँ विदेशमा रहनुहुने साथीहरू पनि हुनुहुन्छ, जागिरमा पनि हुनुहुन्छ धेरै साथीहरू, मेरो भाइहरू पनि जागिरमा हुनुहुन्छ। अहिले चाहिँ प्रायः धेरैले टिनको छाना लगाउनु भएछ घरमा, प्रगति यसमा भएछ। र विशेष गरी यहाँ लाइन थिएन, इन्टरनेट थिएन, स्कुल थिएन, अहिले स्कुल पनि भइसकेको छ। यो चाहिँ विशेष गरी च्यासपिटार, खोटाङ च्यासपिटार दाल्फु हो। यो चाहिँ तपाईँले देखाइरहेको यो बयक्ता, यतातिर दुधकोसी तलतिर देखिँदै हुनुहुन्छ दुधकोसी, यहाँ देवीथान पनि छ। मकै घारी हेर्नुहोस्, यो टिनको छानाहरू, विशेष गरी टिनको छानाहरू भइसकेको छ। यहाँनिर धेरै प्रगति भइसकेको छ। इन्टरनेट र लाइनको पनि, विशेष गरी बिजुलीको लाइनहरू पनि यहाँ विशेष गरी भइसकेको छ। पहिला सोलर बालिन्थ्यो भने अहिले यहाँ सोलर नभइकन अहिले लाइनहरू पनि आइसकेको छ, ठुलो ठुलो पोलहरू आइसकेको छ। यहाँनिर स्कुले भाइ बहिनीहरू पनि यहाँ आएको छ। यो भुम्जु डाँडा एकदमै सुन्दर छ, तपाईँको मनै लोभ्याउने दृश्यहरू देखिरहेको छ अहिले यतिखेर। हामीले खुसी लाग्छ आफ्नो गाउँ ठाउँमा विदेशबाट आफ्नो देशमा आइपुग्दाखेरि, बेरोजगार भएर अर्को देशमा गएर अहिले फर्केर आएर आफ्नो देशमा आएर यसरी भिडियो बनाउनु पाउँदा र तपाईँहरूलाई देखाउनु पाउँदा खुसी लाग्छ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस् त नमस्ते।